बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा। ल है स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ।
एउटा कुरा म भनिदिन्छु।
देखाउन होला नि, देखाउनु त हो, हाम्रो काम गर्ने प्रमुख।
किनकि हाम्रो गीतलाई तपाईँको मरमसला भरेर राम्रो चिटिक्क बनाउने उहाँले, उहाँ जस्तो सर्जकहरू खोज्नु
अनि
तर उहाँ पनि साह्रै इमान्दार हुनुहुन्छ है, मलाई चाहिँ भन्दा भन्दा काम गरिरहेको छु।
पर्ने।
लु बाई बाई भयो।
ल यता हाम्रो सरहरू सबैलाई ल धेरै धन्यवाद।
यहाँ हाम्रो जेनजी भाइलाई पनि धेरै धेरै धन्यवाद, सुनेर बस्नु भएको छ।
हाम्रो भाइ, ल भाइ जेन्जी भाइ भन्दा पनि भाइ
जेनजी अब लडाइँ गर्ने होइन, अब मजाले सम्झाएर जाने है।
अर्को भिडियो लामो
अरूलाई हेर्न मिल्ने, रविलाई हेर्न नमिल्ने हुन्छ र हुँदैन नि। अरूको तत्काल ढाकछोप गर्न मिल्ने, रविको वास्तविक कुरा बाहिर ल्याउन नमिल्ने त होइन होला, होइन? हत्यारा, बलात्कार, बलात्कारी, भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर नै जेनजीले आवाज उठाएको हो, अरू केही पनि होइन, होइन? तिनै जेनजीहरूको रगतमाथि खेलेर कुनै भोटिङ पाएर, भोट पाएर त्यो ठाउँमा गएको होइन। तपाईँहरूले चाहिँ सहीको सही, गलतको गलत भनिदिएर जनताको भ्रमलाई चाहिँ ओहो यो नै यो हो कि क्या हो भन्ने चाहिँ नपारिदिएर सत्य तथ्य बाहिर ल्याइदिएर जनतालाई क्लियर गराइदिनु होला। सबैजनाले हामीलाई माया गरेर राख्नु भएको छ बिन्दु कार्कीलाई। योभन्दा अगाडिको गीतहरूमा म चिनिएकै रवि लामिछानेको लागि हो र पार्टीगत हिसाबमा म जान्न। रवि लामिछाने यदि दोषी हुन् भने पछाडि कारागार हाल्दे केही छैन, तर निर्दोष छन् भने साबित गर, होइन भने पछाडि जति पनि भ्रष्टाचारीहरू छन् रविसँगै लिएर खोरमा हाल, रविसँगै राखिदिन मिल्छ नि। मैले भोलि गल्ती गरेर कसैको करोड खाइदिएछु भने मलाई लिएर त्यहीँ थुनिदिए के भयो त? छानबिन गरिसके पछाडि त एउटै व्यक्तिलाई दुःख नदिउँ, एउटै व्यक्तिलाई किन यस्तो गरिरहेको भन्ने मान्छे सरकारमा हुनुहुन्छ, पहिला त्यही बोली बोल्नुभयो। जनता भ्रममा नपारिदिनुहोस्, जे छ सत्य, दुधको दुध पानीको पानी छुटाइदिनुहोस्। यो कहिलेकाहीँ मान्छेले नचाहँदा नचाहँदै पनि फसिन्छ, म पनि फसेको व्यक्ति हो र एउटा कुरा यो पनि छ, हामी समयमै छौँ, हामी दुईजना फसेका छौँ।
हामी समस्यामै छौँ, म समस्यामै छु वास्तवमा होइन।
एउटा कुरा हामी कुनै व्यक्तिबाट फँसिएका छौँ र त्यो फसाउने व्यक्ति फरार हुँदाखेरि हामी केही कुरामा मेरो लिन दिन्छौँ व्यक्ति, किनकि त्यो डर होइन, त्यो आउँछ।
अहिले योबाट पनि म धेरै ब्याक पनि भएको खासमा त्यही छ, त्यो कुनै दिन भन्ने दिन आउला।
तर एउटा कुरा तपाईँलाई चाहिँ यो राजनीति फिल्डमा गीत गाउनुपर्छ भन्ने कुरा बिन्दु कार्कीले फोकस गरेर त हो नि, आखिर अरू त केही पनि होइन, हो कि होइन?
हो हो।
ल यो खुल्ला कुरा गर।
अनि बिन्दु कार्कीले फोकस गरी गाउँ भन्ने बाटोमा बिन्दु कार्की पुग्यो। तर देशको अवस्था हेर्दाखेरि चाहिँ अब गीतको माध्यमबाट भए पनि त अलिकति आवाज त उठाउन त भन्ने हिसाबमा मनमा पनि लाग्यो र बिन्दु बहिनीले चाहिँ तपाईँले नै गाउनुपर्छ भनेर मलाई नै छानिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद होइन। त्यसपछि हामीहरू सहकारी पनि बन्दै गयो, हरेक गीतमा उसको गीतमा म, मेरो गीतमा हामी एउटा जोडी जस्तो पनि साङ्गीतिक जोडी नै हामी छौँ होइन।
होइन, साङ्गीतिक जोडी हामी दाजु बहिनी दिदी भाइ माया प्रेम भन्ने कुरा।
अब दर्शक भगवान्ले कसरी हेर्नु भएको छ थाहा छैन होइन।
चन्द्रमान दादा मैले यस्तो सोचेको थिइनँ है, म अलिकति मलाई पनि धेरै मान्छेले फिल्टर गरून् चाहन्छु होइन, ए बिन्दु कार्की यो नभनुन्, तर धेरै बुझ्न चाहुन् जस्तो लाग्छ मलाई। तर दादालाई पनि मैले यो 8-9 महिनाको होला है तयारी हो जस्तै लाग्यो। मेरो फर्स्ट सेकेन्ड गीत आइसकेपछि दादाले बहिनी कहाँ भनिसकेपछि मलाई धेरैजना, म आदरणीय दाजु फरविन्द कार्की दादालाई सम्झिन चाहेँ। उहाँ अहिले मालदिप्समा होइसिन्छ होइन, किन मालदिप्समा होइसिन्छ, उहाँले चाहिँ मलाई सिधै भनेर बुनु एकचोटि हाम्रै कलाकार हो चन्द्रमान
मेरो पनि धेरै धेरै सम्झना छ।
उहाँ धेरै राम्रो हुनुहुन्छ,
तामाङको म्यासेज मतलब रिक्वेस्ट एक्सेप्ट गर, एकचोटि बोल बुनु, एउटा गीत सहकार्य गर्ने कुरा भएको छ भनिसके पछाडि दादाको कुरालाई पनि स्वीकार गरेँ।
उहाँको then होला, यहीँ उहाँसँग जोडेको then
यो उहाँ चन्द्रमान दादासँग भेट गराइदिन चाहिँ
मेरो पनि उहाँलाई
मेन जरो त उहाँ पुग्यो नि त कुरो त होइन।
हो आदरणीय दाजु परविन्द कार्की दाजुलाई म एकदम सम्मान गर्न चाहेँ।
धेरै धेरै
गीत आउँदैछ है दादा।
भन्छु कि अथवा त्यो के हुन्छ नि त्यो हिसाबले चाहिँ म त्यति गाउँदिनँ। अब पहिला गाइन्थ्यो जोस जाँगर हुने बेलामा त्यस्ता किसिमको प्रतियोगिता नआउने। अब यो अहिले तपाईँको जोस जाँगर भन्दा नि उमेर ढल्दै गइसक्यो भने के हो नि।
न हजुर ठिक छ, ल ठिक छ। हजुरले योभन्दा अगाडि एउटा गीत गाउनुभएको थियो, एकदम चर्चामा थियो होइन, घन्टी भन्ने गीत एउटा चाहिँ,
ए घन्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीको गीत।
त्यो गीतले कतिको राम्रो भयो हजुरलाई, कहाँसम्म के
अब यो यस्तो हुँदो रहेछ गीत सङ्गीत त्योभन्दा पहिला धेरै 4-5वटा आफ्नै गीतहरू लगायत मेरो सङ्गीतमा मेरो शब्दमा अन्य गीतहरू त थुप्रै थिए। अलि भनेको जस्तो नभइसकेपछि अलिकता चाहिँ त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू यतिखेर कारागारमा हुनुहुन्छ। म एकदमै दुःखी छु, म मात्रै होइन आम नेपालीहरू सबै दुःखी हुनुहुन्छ।
हो, हामी सबै दुःखी छौँ नि होइन।
अनि उहाँ पनि विदेशबाट फर्किनु भएको र यहाँ पत्रकारिता गरिराख्नु भएको, म पनि नचाहँदा नचाहँदा यो नेपालको भूमि टेकेर पराईको भूमिमा जानु नपरोस् भन्दा भन्दा पनि विदेशमा जानु परेको र त्यहाँको चाहिँ तपाईँको चाहिँ दुःख कष्ट अथवा आफ्नो देश छोडेर पैसो त मिल्ने हो, आफ्नो सिप र क्षमता आफ्नो इमान्दार भइसकेपछि हाम्रा परिवार आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्रहरू, आफन्तजनहरू, दसैँ तिहार बिहे व्रतबन्ध लगायतका विभिन्न जात्रा मात्रा पूजापाठ दुनियाँ यति मिठो कल्चर छ हाम्रो देशमा।
छ।
यस्तोबाट चाहिँ हामी तपाईँको चाहिँ छुट्टिएर बस्नुपर्ने। दसैँ आउँदा हामी त्यहाँ रुन्थ्यौँ, तिहार आउँदा दिदीबहिनी सम्झेर रुने गर्थ्यौँ लगायत विभिन्न कुराहरू छन्।
ठिक छ। अनि ल अब तपाईँको त्यो एउटा घन्टीको गीत, त्यो गीत सुनौ न। हाम्रो दर्शकले चाहिँ अब त्यो गीत तपाईँको धेरै मन पराउनु भएको गीत हो होइन, टिकटकदेखि युट्युबदेखि।
गाउनै पर्ने हो।
एक ढोका सुनौ न।
माथिबाट लाखौँ बजेट गाउँपालिका आउँछ, उनकै मान्छे खल्ती भर्ने जनताले के पाउँछ, महँगी र भ्रष्टाचारले सीमा नागिसक्यो, युवा जति देशभर चलाउन विदेश लागिसक्यो, सम्झिँदा नि आज भोलि यति पिर्लाउँदैन, मान्छे मर्दा गाउँघरतिर मलामी पाउँदैन। घन्टीमा आमा बुबा अङ्कल र आन्टीमा बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा, बिन्ती गर्छु भोट दिनुहोस् घन्टीमा।
आहा,
ल स्वतन्त्र पार्टीले देश बनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ, भ्रष्टाचार नगरौँ देश गनाउँछ।
तपाईँले यो गीत गाइसकेपछि तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै कलाकार भन्छन् होला होइन, के छ?
अब हाम्रा तपाईँको यस्तो हो, मेरो बुबाहरू पहिला काङ्ग्रेस बिपीको सिद्धान्त फलो गर्ने मान्छे हुनुहुन्छ
तपाईँले पार्टी मन पर्दा गीत गाउनु भएको हो या चाहिँ तपाईँले यो समय यस्तो समयको माग हो तपाईँको त्यो गीत?
होइन। पार्टी भन्दा पनि यो मेन चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग चाहिँ मलाई थुप्रै आशा भरोसा छ। उहाँकै
होइन भन त दर्शकले भन्छन् नि त पक्कै पनि घन्टीको गीत गाएको घन्टी कलाकार होला भन्ने।
होइन भन्नुहुन्छ नि, म चाहिँ त्यसरी लिन्न नलिनु नि।
तर घन्टीकै कलाकार भन्दा तपाईँलाई गर्व लाग्छ?
अब गर्व त यसै गीत आफ्नो गीत सङ्गीत बजारमा आएर चलिसकेपछि गर्व लाग्छ। मैले अघि नै भने अन्य गीतहरू थुप्रै बजारमा ल्याएँ भने जस्तो आश लाग्दो अब अवार्डमा पनि अन्य ठाउँमा पनि टप 5 भित्र परे पनि त्यति धेरै नचिनिने। अब अलिकति भनेकै जस्तो गीत गर्नु पर्यो।
ल ठिक छ तपाईँको कुरा। अब बिन्दुजीतिर लागौँ। बिन्दुजी के छ हालखबर?
मेरो एकदमै ठिक छ।
आज अब जम्काभेट भयो होइन, एउटा सिङ्गो गीत हाम्रो चाहिँ चन्द्र तामाङजीको एउटा नयाँ सिर्जना भनौँ यो चाहिँ।
जम्का भेट अनि अब मभन्दा एकदमै अग्रज कलाकार नै भन्छु म, दुईजनालाई नै भन्न चाहन्छु।
म चाहिँ आज पत्रकार जस्तो भएको छु, खास सोध्ने चाहिँ म होइन, म पनि कलाकारै हो नि।
होइन होइन, त्यो सोध्ने पालो मेरो पनि आउँछ अहिले, म पनि सोध्छु। तर एकदमै तपाईँहरूको माया साथ सपोर्ट पाइसकेको आदरणीय लोक तथा दोहोरी गायक चन्द्रमान तामाङलाई म स्पेसली धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर उहाँले दिनुभएको हो। पार्टीगत हिसाबको कुरा जाने हो भने फेरि झ्याउ हुन्छ, यतातिर नजाउँ होइन। हिजो नेपाली कङ्ग्रेसका गीत गाउने पनि हुनुहुन्छ, कङ्ग्रेस के अरे एमालेका गीत गाउने पनि हुनुहुन्छ, माओवादीका गीत गाउने पनि हुनुहुन्छ, मेरै साथीहरू कति थिए अहिले पनि हुनुहुन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हामीले गीत गाएका छैनौँ। इभन उहाँले पनि, दादाले पनि गाउनु भएको छैन। जहाँसम्म हामीले आश गरेको पार्टी, हामी सँगै करोडौँ जनताले आश गरेको पार्टी हो, केही गर्छ कि भनेर एकचोटि परिवर्तन हेरौँ न भन्ने हो। युवा शक्ति ल्याउँ, परिवर्तन हेरौँ, पुरानोको शैलीमा नजाउँ, नयाँलाई केही गरौँ, हामी सुध्र्यौँ। मेन त म कार्यकर्ता, हामी कार्यकर्ता हो के होइन, कुनै पनि झन्डा बोक्ने हामीलाई कार्यकर्ता भन्छ क्या। जस्तै हामी सुध्रिनु पर्यो, अब पुरानोलाई जिताउने कि नयाँलाई ल्याउने कि हामी सुखको शान्तिको सास फेर्ने कि अशान्ति चाहने भन्ने कुरा सबै जनताको हातमा छ, हाम्रो हातमा छ। त्यसैले जति पनि माया गरिदिनु भएको छ, देश विदेशमा रहनुहुने, स्पेसली विदेशमा रहनुहुने दाजुभाइ, आमा बुवा, दिदीबहिनी जति पनि हुनुहुन्छ, बिन्दु कार्की भनेर चिन्नु भएको थियो। आज म हजुरहरूले पहिल्यै चिनिसकेको व्यक्ति आदरणीय दाजु चन्द्रमान तामाङसँग छु र एकदमै चर्चित लोकदोहोरी गायक प्रदीप त्रिपाठीसँग छौँ। हाम्रो त धेरै सहकार्य भइसकेका छन्। मेरो फर्स्ट सहकार्य, हाम्रो सहकार्य हो यो। यसलाई माया गरिदिनु भयो, हामीले सोचे भन्दा बढी तपाईँहरूको, हामीले आवाज मात्र दिने हो, माया तपाईँहरूले गर्ने हो। कान कानमा गुन्जियोस्, मेला पाखामा जाँदा पनि यो गीत सुनेर नबुझेको जनताले अब बुझ्नु पर्यो भन्ने हामीले जुन त्यो सन्देशमूलक एउटा खबरदारी, हामी व्यक्तिगत भन्दा पनि खबरदारीको हिसाबमा आउने गरेका छौँ। त्यो भएर तपाईँहरूले माया गरिदिनु भयो भने अझै हामीलाई हौसला मिलेर हामी अझै पनि केही गर्न सक्छौँ भन्ने आँट लिएर आउनेछौँ।
अनि बिन्दुलाई पनि खासमा त अनि अब घन्टीकै कलाकार भनिन्छ छ।
त्यो घन्टीको कलाकार प्रदीप त्रिपाठीलाई भन्छन्, बिन्दु कार्कीलाई भन्छन्, चन्द्रमान तामाङलाई भन्छन्, अर्कोलाई भन्छन्, त्यो भिडियो खिचेर हाल्ने।
यसमा के छ त भनाइ?
अरे प्राउड गर्नु न, यो हाम्रो सिर्जना हामीले व्यक्त दुईजना मान्छेले मात्र मन पराउनु भएको छ र आज हामीले घन्टीलाई ठिक छ, हामीलाई त घन्टीकै कलाकार भन्थ्यो नि केही फरक पर्दैन, सम्मानको लागि गीत गाइँदैन, गर्नेले बुझ्नेले गर्नुहुन्छ। तर अहिले हामीले घन्टीको कलाकार कलाकार गाइरहेका छौँ, भोलि घन्टी विपरीत गीत गाइदिन्छ बिन्दुले, काम भएन भने गर्ने हो कि हामीले खबरदारी गर्ने हो, झोला बोक्ने होइन। हामी नितान्त व्यक्तिगत कसैको पनि कलाकार होइन, तर धेरैले बुझ्नुहुन्छ यिनीहरू फरक पार्टीको हो, यिनीहरू यही पार्टीको हो भने त्यो चाहिँ नबुझिदिनुहोस् क्या। किन भन्दाखेरि हामीले देखाएको मार्गदर्शनमा छोराछोरी हिँड्छन् कि नै भन्ने, कहिलेकाहीँ बाउले गल्ती गरेको छ भने पछाडि छोरीले सम्झाउँदा छोरीको बाटोमा हिँड्दैमा बाउ बिग्रिँदैन क्या। कुरा यति बुझ्नुहोस्। किन भन्दाखेरि बाउको सिद्धान्त, म पनि नेपाली कङ्ग्रेसको कट्टर छोरी हो त, अहिले मेरो घर परिवार सबै म भोट हाल्दिनँ भने मैले भन्दाखेरि भोट एकजनाले नहाले पछाडि कसरी जित्छ भन्ने कुरा गर्नुभएको थियो।
भोलि जनताले चाह्यो भने बिन्दु कार्की के नेता हुन सक्छ त?
म नेता त हुन्न, मैले नेता मेरो बाबाको नेतागिरी मैले देखेर मैले भोगेको छु, मेरो आमाले भोगिसक्नु भएको छ। मैले त्यो ठाउँमा केही गर्न सक्छु कि सक्दैन, मेरो भिजन के हो भन्ने कुरा सबैले बुझ।
होइन, हजुरको यो आवाजले त अनि भोलि देश नै चलाउन सक्छ कि भन्ने पनि छ। तपाईँको जुन आवाज बोली होइन, त्यो खुबी तपाईँमा देखिन्छ समग्र जनताको दर्शकको भनाइ होइन।
म देश चलाउनु त यो जिम्मेवारी भयो भरको यस्तो छ क्या परेश दाई, हामी सँगै गीत गाइसकेका मान्छे हो। खुबी कसैले बोल्दा बित्तिकै खुबी देखिने हो भने त सुशीला कार्कीज्यूले हिजो हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री दृश्य र अदृश्य भनिन्छ कि हामी भूत आयो भूत आयो भन्छौँ नि, तर हामीले देख्दैनौँ, तर त्यहाँ देखिए जस्तो हुन्छ नि त। दृश्य चिजहरू, दृश्य घटनाहरू पनि अदृश्य किन हुन्छन्, यसको जवाफ दिन सक्छु कि सक्दैन मैले भन्ने कुरा हुन्छ क्या। म त्यो ठाउँमा पुगिसके पछाडि मैले त्यो भूमिका निभाउन सक्छु कि सक्दैन। अहिले म नेता हुन्छु, मलाई प्रधानमन्त्री बनाइदिन्छु,
भनेपछि तपाईँलाई अहिलेसम्म म नेता बन्छु भन्ने सोच छैन।
नेता हेरौँला अब 40 पुगे होइन, 40सम्म यस्तै गरेर राखौँ, परिवर्तन ल्याउँ, भोलि बिहान परि आयो भनेपछि त्यसमा कुनै सानो केही पाएँ भने पछाडि म त्यो ठाउँमा गएँ भने गर्छु। र अहिले म बोलिहाल्दिनँ, भोलि परिस्थितिले जहाँ पुर्याउँछ पुर्याउँछ, तर बोली एउटा बाहिरी दाँत र भित्री दाँत चाहिँ नदेखाउँ भन्ने कुरा हो। आँखाले देखिएका घटनाहरूलाई चाहिँ निहालेर जे छ त्यही दुधको दुध पानीको पानी छुट्याउँ, न्यायलाई न्याय नै भनौँ, अन्यायलाई अन्याय नै भनौँ। के
तर बिन्दुजी कुरा काटे हजुरको, तपाईँको जुन बोलाइ, जुन भनाइ, जुन तपाईँको त्यो शब्दको जुन तपाईँले उत्तर दिनुहुन्छ नि, एकदम एग्रेसिभ रूपमा दिनुहुन्छ कि खासमा त्यो तपाईँको जीवनमै कहीँ कतै घटनाहरू हो कि होइन?
भोगिएका कुराहरू हो नि, त्यस्तो होइन, भोगिएका कुराहरू कतिपय कुरा मैले जति पनि गीत योभन्दा अगाडि हामी सबैजनाले गाएका छौँ होइन, यहाँ देखिएका भन्दा पनि मेरो जिन्दगीमा लेखिएका शब्दहरू धेरै कोरेको छु। कुनै दिन नखास लागेर हातमा हतकडी लाएर जेल जानु मात्रै होइन, त्यसले मलाई पनि कुनै दिन हतकडी लाउने फुत्किएको मान्छे हो। त्यसकारण नखाएको विष लाग्दै लाग्दैन, खाएको विष छ भने त्यो मान्छे मरिहाल्नुपर्छ भन्ने पनि होइन। त्यसले केही कुराहरू चाहिँ सिकेर बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा तपाईँ हामी सबैलाई चाहिँ एउटा सजेसन सहितको गीतहरू छ। कुनै पनि व्यक्ति एउटा टुक्को भाइरल भयो भन्दैमा तपाईँहरू फलानाकै हो, यो यस्तोको झोले या त्यहाँ नभन्नुहोस् क्या।
अब भोलिको दिनमा बिन्दु कार्कीको यात्रा कहाँ पुग्छ त?
फुल गीत
साङ्गीतिक यात्रा अथवा यो आवाजको जुन तपाईँले आवाज उठाइराख्नु भएको छ होइन, यो आवाज कहाँसम्म पुग्छ त?
मेरो यात्रा मैले हिजो मात्रै स्टाटस लेखेर हालेको छु। सधैँ म गीत गाउन सक्दिनँ होला है, मेरो आवाजले साथ नदिन सक्छ। मैले यो कुरा बारम्बार भनेको छु। सधैँ मलाई यो त भगवान्ले दिएको गड गिफ्ट हो, सधैँ यो रहँदैन कि रहन्छ दादा, रहँदैन। हाम्रो बुढ्यौलीपन सुरु हुन्छ, हामी थाक्छौँ, थाकिसके पनि मेरा हातका औँला नथाकुन्, शब्द कोरेर अरूलाई दिएर भए पनि म चाहिँ यो देशको लागि लड्नेछु, मेरा सन्तानको लागि लड्नेछु, नेपाल आमाको लागि लड्नेछु, नेपाल झन्डा बचाउनलाई मर्न परे मर्नेछु, तर झुक्ने छैन बिना गल्ती, चुक्ने छैन बिना गल्ती, झुक्ने छैन।
ल हाम्रो चन्द्रजी, अब चन्द्रजीलाई है, तपाईँले बिन्दुजी नै यो गीतमा चाहिँ रोज्नु खास कारण के हो त? जुन हाम्रो अब आउँदै गरेको गीत छ भनौँ न, यो गीत अब आइसक्यो भने नि हुन्छ होइन, यो गीतको चाहिँ बिन्दु कार्की नै अथवा प्रदीप त्रिपाठी नै अब रोज्नुपर्ने खास कारण के थियो?
यस्तो छ। अब योभन्दा पहिला
विशेष हुन त अब गीत सङ्गीत हाम्रो देखेर हुनसक्छ तपाईँले हामी गाइरहेको होइन, रोज्नै पर्ने खास चाहिँ हजुरलाई के लागेर त्यो चाहिँ रोज्नु पर्यो?
अघि नै कुरा भयो, म अलि अगाडि के अरे पछाडि ब्याक भनौँ न, यता पहिला मैले जस्तो घन्टीको गीत गाउने बेलामा सुनिता बुढा छेत्री हुनुहुन्छ, सुर्खेतको बहिनी, एकदमै मिठो आवाजकी धनी, उहाँलाई लिएर गाएको थिएँ।
धेरै राम्रो।
त्यतिखेर बिन्दु बहिनीसँग तपाईँसँग परिचित हामी थिएनौँ। पछिल्लो समयमा अब यो राष्ट्रिय के मतलब राष्ट्रवादी युवा भन्छौँ क्या तपाईँ हामीलाई, जस्तो हजुरहरू पनि एकदमै म फ्यान भएँ। अहिले मैले जुन आज गीत ल्याएँ यो आज मेरो सिर्जना, मेरो जस्तो सङ्गीत भए पनि अब हामी तपाईँ गाउनेमा चाहिँ हामी तिनैजना जोडिसक्यौँ।
टिमवर्क है।
अब यो हामी तिनजनाको गीत लगायत बजारमा गइसके आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
अब यो गीत गाउने बनाउनेदेखि भिडियो एडिट गर्ने क्यामेरादेखि सबैको गीत हो खासमा यो गीत होइन त।
विशेष गरेर सम्पूर्ण देश तथा प्रदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको राष्ट्रिय गीत नेपाल आमा भनेपछि यो नेपाल आमा हाम्रो तपाईँ हामी तिनजनाको मात्रै पनि होइन, आम नेपालीको हो नि त। आमा त तपाईँको यो भ्रष्टाचारीहरूको पनि त हो नि।
हो,
अब उनीहरू सुध्रिनुपर्छ, इमान्दार बन्नुपर्छ, अन्याय कसैलाई गर्नु हुँदैन। अब जुन यो अवसर जुर्यो भनौँ न, ढिला चाँडो भनौँ, हजुरहरूसँग जोडिने प्रयास गरेँ। अब बिन्दु बहिनीको आवाजको के कुरा गर्नु, म पहिल्यैदेखि फ्यान, प्रदीप सरको पनि त्यस्तै, तपाईँको पनि म उत्तिकै फ्यान। हामी तिनजना जोडेर गाउन पायौँ। अब त्यसको लागि तपाईँहरूलाई फेरि पनि हृदयदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद होइन, हामीलाई जोडिदिनु भयो।
Thank you so much. अवसर हो।
तर अब यो अनौपचारिकतिर लाग्यो ल, अघि भन्दा पनि हामी
अब अनौपचारिक होइन, अब म सोध्छु है, किन भन्दाखेरि यो हामी कलाकार न छौँ होइन, यो वास्तविकमा छौँ हामी, होइन पत्रकार सत्रकार हुँदैन, म नभएको कुरा जिम्मेवारी लिँदैन।
होइन, जस्ट अघि म पत्रकार भएँ, अब बिन्दुजी पत्रकार हुनुहुन्छ, ठिक छ।
हाम्रो यो साथीमा एउटा गीत आउँदैछ भनेर प्रचार गरियो र एउटा कुरा ठिक छ हजुरलाई मैले भने, मैले धेरैजनासँग रिक्वेस्ट गरेँ हो, नाम भन्दिनँ, म पनि 2060 सालदेखि यही क्षेत्रमा छु, मलाई सबै गीतहरू आउँछ, गाउँछु, सबै गीत देउडा गाउँछु, हे राईछुमा भन्ने गीतदेखि लिएर दुनियाँ गीत गाउँछु म, तर आधुनिक गीत गाउन आउँदैन मलाई।
हामी गीतको लागि चाहिँ यहाँको लागि ल बिन्दुजी
नभएको कुराहरू चाहिँ गर्नु छ, मन त म सुन्ने एकदमै सुन्ने गर्छु, तर मलाई आउँदैन, नभएको कुरा आउँछ भनेर त्यसै बोल्नु हुँदैन।
मन चाहिँ पर्छ त्यो मलाई तामाङ गीत मनपर्छ, यस्तो मजाले सुन्छु, मनपर्छ, गाउन आउँदैन।
तामाङ गीत होइन। हजुरलाई चाहिँ के भयो त? ल एउटा मधेसको प्रदेश, पहाड प्रदेश, मधेस तराई हामीले गीत गाइसकेका छौँ। एउटा मधेसको भूमिमा जन्मिसकेको मान्छे दोहोरीमा आएर स्वरको त कुरै छोडौँ, स्वरको त धनी हो उहाँ, होइन होइन, स्वरको धनी र इमान्दारको पनि धनी।
त्यस्तो छैन है, यो गफ त अलिक धेरै नलाउ।
अहिलेसम्म फसाउनेले धेरैले फसाउन खोज्नु भएको छ, फस्न खोज्नु भएको छ। यो कहिलेकाहीँ मान्छेले नचाहँदा नचाहँदै पनि फसिन्छ। म पनि फसेको व्यक्ति हो र एउटा कुरा यो पनि छ, हामी समयमै छौँ, हामी दुईजना फसेका छौँ।
हामी समस्यामै छौँ, म समस्यामै छु वास्तवमा होइन।
एउटा कुरा हामी कुनै व्यक्तिबाट फसिएका छौँ र त्यो फसाउने व्यक्ति फरार हुँदाखेरि हामी केही कुरामा मेरो कुरो लिन दिन्छौँ, ब्याक दिउँ, किनकि त्यो डर होइन, त्यो आउँछ।
अहिले योबाट पनि म धेरै ब्याक पनि भयो खासमा, त्यसो त्यो कुनै दिन भन्ने दिन आउँला।
तर एउटा कुरा तपाईँलाई चाहिँ यो राजनीति फिल्डमा गीत गाउनुपर्छ भन्ने कुरा बिन्दु कार्कीले फोकस गरेर त हो नि, आखिर अरू त केही पनि होइन, हो कि होइन?
हो हो।
ल यो खुल्ला कुरा गर।
अनि बिन्दु कार्कीले फोकस गरे गाउँ भन्ने बाटोमा बिन्दु कार्की पुग्यो। तर देशको अवस्था हेर्दाखेरि चाहिँ अब गीतको माध्यमबाट भए पनि त अलिकति आवाज त उठाउन त भन्ने हिसाबमा मनमा पनि लाग्यो र बिन्दु बहिनीले चाहिँ तपाईँले नै गाउनुपर्छ भनेर मलाई नै छानिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद होइन। त्यसपछि हामीहरू सहकारी पनि बन्दै गयो, हरेक गीतमा उसको गीतमा म, मेरो गीतमा हामी एउटा जोडी जस्तो पनि साङ्गीतिक जोडी नै हामी छौँ होइन।
होइन, साङ्गीतिक जोडी हामी दाजु बहिनी दिदीभाइ माया प्रेम भन्ने कुरा
अब दर्शक भगवान्ले कसरी हेर्नु भएको छ थाहा छैन होइन, तर हामीको यो सम्बन्ध भनेको मलाई लाग्छ सधैँभरि होस् भन्ने चाहन्छु कि म।
हामी अब तिर्बल भएको छौँ है, तिनवटा छौँ अब।
जस्तो अब चन्द्र दाई आज जोडिनु भयो, यो सम्बन्ध पनि हामी छुटाउँदैनौँ, किन भन्दा दाईको जुन हामीलाई गरेको जुन एउटा माया, ठिक छ,
तर मैले कुरा काटेँ दाजु, चन्द्रमान दादा मैले यस्तो सोचेको थिइनँ है। म अलिकति मलाई पनि धेरै मान्छेले फिल्टर गरून् चाहन्छु होइन, ए बिन्दु कार्की यो नभनुन्, तर धेरै बुझ्न चाहुन् जस्तो लाग्छ मलाई। तर दादालाई पनि मैले यो 8-9 महिनाको होला है तयारी हो जस्तै लाग्यो। मेरो फर्स्ट सेकेन्ड गीत आइसकेपछि दादाले बहिनी कहाँ भनिसकेपछि मलाई धेरैजना, म आदरणीय दाजु फरविन्द कार्की दादालाई सम्झिन चाहेँ। उहाँ अहिले मालदिप्समा होइसिन्छ होइन, किन मालदिप्समा होइसिन्छ, उहाँले चाहिँ मलाई सिधै भनेर बुनु एकचोटि हाम्रै कलाकार हो चन्द्रमान
मेरो पनि धेरै धेरै सम्झना छ।
उहाँ धेरै राम्रो हुनुहुन्छ,
तामाङको म्यासेज मतलब रिक्वेस्ट एक्सेप्ट गर, एकचोटि बोल बुनु, एउटा गीत सहकार्य गर्ने कुरा भएको छ भनिसके पछाडि दादाको कुरालाई पनि स्वीकार गरेँ।
उहाँको then होला, उहाँसँग जोडेको then
यो उहाँ चन्द्रमान दादासँग भेट गराइदिन चाहिँ
मेरो पनि उहाँलाई
मेन जरो त उहाँ पुग्यो नि त कुरो त अहिले।
हो आदरणीय दाजु परविन्द कार्की दाजु, परविन्द कार्की दाजुलाई म एकदमै सम्मान गर्न चाहेँ।
धेरै धेरै
गीत आउँदैछ है दादा है, एकदमै उहाँ
मेरो पनि सम्मान बिन्दु बहिनीसँग
उहाँले एकदम सपोर्ट
पनि।
जोडियो।
गर्नुहुन्छ है साँच्चै भन्दा।
अनि त्यो हो। र एउटा कुरा म बोल्छु, त्यस पछाडि दाजुहरूलाई टाइम दिएँ दुईजनालाई।
हस् हस् हजुर, हल्का मैले केही छैन, ठिक छ।
के अरे म चिनिएको गीत त गायौँ हामीले, सर्वपानी घट्टमै हाम्रो मिलियन मिलियन गयो, लाइभ दोहोरी गायौँ, हामी दोहोरीमा सँगै पनि काम गऱ्यौँ त्यही धेरै वर्ष।
हाम्रो बिन्द्र मैले गएको त बबाल
पछि मैले अलिकति बाटो चेन्ज गरेर सबै छोडेर यो जानुपर्छ भन्ने हिसाबले आएको, म आफूलाई पनि धेरै कुरा पर्या भएर म चिनिएकै रवि लामिछानेको लागि हो। स्पष्ट भने आज तपाईँ खिच्दै हुनुहुन्छ, यो स्पष्ट राखिदिनु पनि होला। म चिनिएको बिन्दु कार्की बजारमा चिनिएको राम्रो गाउँछ है बिन्दु कार्कीले जस्ताको तस्तै निहालेर ल्याउँछ भनेर म यो पनि भनिदिन्छु। मलाई हामी राजावादी, माओवादी, काङ्ग्रेसवादी, एमालेवादी, राष्ट्रवादी यो वादी त्यो वादी नभनौँ, हामी राष्ट्रवादी, नेपालका राष्ट्र, यो देशका गहना हौँ हामी सबैजना है। यो देशमा जन्मिसके पछाडि हामीले यो रातो झन्डा चन्द्र सूर्यलाई झुक्न दिनु हुँदैन, शिरको टोपी झुक्न दिनु हुँदैन भनेर हामीले धेरै कुराहरू आवाज उठाइसकेको, सबैले सपोर्ट गर्नुभएको छ है। पार्टीगत हिसाबले भने व्यक्तिगत हिसाबले सबैजनाले हामीलाई माया गरिराख्नु भएको छ बिन्दु कार्कीलाई। योभन्दा अगाडिको गीतहरूमा म चिनिएकै रवि लामिछानेको लागि हो र पार्टीगत हिसाबमा म जान्न। रवि लामिछाने यदि दोषी हुन् भने पछाडि कारागार हाल्दे, केही छैन, तर निर्दोष छन् भने साबित गर, होइन भने पछाडि जति पनि भ्रष्टाचारीहरू छन् रविसँगै लिएर खोरमा हाल, रविसँगै राखिदिन मिल्छ नि। मैले भोलि गल्ती गरेर कसैको करोड खाइदिएछु भने मलाई लिएर त्यहीँ थुनिदिए के भयो त? छानबिन गरिसके पछाडि त एउटै व्यक्तिलाई दुःख नदिउँ, एउटै व्यक्तिलाई किन यस्तो गरिरहेको भन्ने मान्छे सरकारमा हुनुहुन्छ, पहिला त्यही बोली बोल्नुभयो। जनता भ्रममा नपारिदिनुहोस्, जे छ सत्य, दुधको दुध पानीको पानी छुटाइदिनुहोस्। अरूलाई हेर्न मिल्ने रविलाई हेर्न नमिल्ने हुन्छ र? हुँदैन नि। अरूको तत्काल ढाकछोप गर्न मिल्ने, रविको वास्तविक कुरा बाहिर ल्याउन नमिल्ने त होइन होला, होइन? हत्यारा, बलात्कार, बलात्कारी, भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर नै जेन्जीले आवाज उठाएको हो, अरू केही पनि होइन, होइन? तिनै जेन्जीहरूको रगतमाथि खेलेर कुनै भोटिङ पाएर, भोट पाएर त्यो ठाउँमा गएको होइन। तपाईँहरूले चाहिँ सहीको सही गलतको गलत गरेर भनिदिएर जनताको भ्रमलाई चाहिँ ओहो यो नै यो हो कि क्या हो भन्ने चाहिँ नपारिदिएर सत्य तथ्य बाहिर ल्याइदिएर जनतालाई क्लियर गराइदिनु होला। मेरो यो नयाँ सरकारलाई यही नै अनुरोध गर्दछु। र हाम्रा गीतहरू चाहिँ अब आउँछ आज भोलि हामी 8 बजे हाल्छौँ है, भोलि बिहान अब आजै लगभग आजै भोलि
होइन, आजै आउँछ भनौँ न। अब
तयारी हुँदैछ।
बिहान तयारी हुँदैछ, हामी यतै छौँ। सबैजनाले माया गरिदिनु होला। म फेरि पनि धन्यवाद दिन चाहन्छु दाजु चन्द्रमान तामाङ, अनि हाम्रो म र मैसँग सहकार्य गर्ने, मैले एक शब्द भन्दा बित्तिकै नानी म गाउन सक्दिनँ नभनेर मलाई आजसम्म 20औं 24औं भागहरू ल्याउँदा तैँले बिन्दुको गीत किन गाइस् भन्ने दाइलाई धम्की पनि धेरै कुराहरूमा आए।
चन्द्र दाईलाई धेरै धन्यवाद होइन।
त्यसमा दाइ जहाँ तपाईँ म त्यहीँ लडौँला, अरूको कुरा नगर्नुहोस्, हामीले देशको लागि आवाज उठाउने हो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने हो, हामीलाई कुनै स्वार्थ छैन दाइ भनिसके पछाडि हामी मेरो कारणले दाइलाई पनि धेरै कुराहरू टर्चर आएको छ। टर्चर चाहिँ नदिनु होला, म्यासेजहरू गरेर यहाँ गएर तैँले यस्तो गीत गाइ किन नभन्नु होला। कतिपय कुराहरू हामीले अब त्यही छ, गीत आयो फेरि एकचोटि चन्द्रमान तामाङसँग सहकार्य गरे भए हुन्थ्यो भन्ने कुराहरू तपाईँहरूको पनि केही कमेन्टहरू पाएको थियौँ। यो अलिकति फरक छ, मिलेर जानुपर्छ भन्ने। अहिले युवा नेताहरू तपाईँहरू नै भाँडिनु भयो, तपाईँहरूले नै हामीले आश गरेको मान्छे एकदमै टुक्रा टुक्रा हुनुभयो भने यति सानो देशमा पार्टी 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 खोलिरहनुभन्दा अहिलेका नयाँ युवा पुस्ताहरू एकजुट भएर देश नेपाललाई बचाउनुपर्छ। हामीले बालेन शाहको आश त्यस्तै गरेका छौँ, ज्ञानेन्द्र साईको आश त्यस्तै गरेका छौँ, रविको आश त्यस्तै गरेका छौँ, कुलमानको आश त्यस्तै गरेका छौँ, हर्कको आश त्यस्तै गरेका छौँ। युवा नेताहरू सबैजना एक ठाउँमा आएर जनताको मन जितेर एउटा पार्टी बनाइदिनुहोस्। यति सानो देशमा पार्टी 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 खोल्दाखेरि जनता कहाँ जाने? र अर्को कुरा, हामीले हो नेता बिगारेको, नेताले देश बिगारेका हुन्। पहिला जनता सुध्रिनुपर्छ, नेता आफै सुध्रिन्छन्। हस्, धन्यवाद।
ल बिन्दुजीले त नमस्ते मागिसक्नु भयो त है।
म फाइनलीमा गइसकेँ।
ल धेरै धन्यवाद। यो रमाइलो कुराकानी पनि र एउटा दुःख सुखका कुराहरू आफ्नो आफ्नो कुराहरू पनि आयो होइन।
गीत आउँछ भोलि।
अब मेरा पनि कुराहरू केही आए, अझ धेरै त म खास बोल्न पाइनँ, म सोध्ने क्रममै छु होइन।
होइन तपाईँ
अब यस्तै हो, अब जिन्दगीको मोडमा हाम्रो चन्द्रमान दाईसँग भेट भयो र यो गीत गाउने अवसर मैले पाएँ, म त्यसमा एकदम खुसी लाग्छ। राम्रो गीतमा एउटा गाउने अवसर पाइयो होइन। गीतहरू धेरै गाएँ मैले पनि, लगभग 200-250वटा गीतहरू गाएको छु होला। अब कोही दोहोरी गीत, कोही के कोही के होइन, कोही गीत चले पनि, तर मलाई खास धेरै चिन्नु भएको थिएन साँच्चै भन्दा, एकदम क्लियर भन्दा। जब यो अलिकति अन्याय अत्याचारको विरुद्ध गीतहरू गाउन थाले पछाडि चाहिँ मलाई दर्शक भगवान्हरूले पनि यो गायक यस्तो यो गायक हो नि है भनेर चाहिँ चिन्दै हुनुहुन्छ। त्यसको लागि पनि यता बिन्दु बहिनीलाई फेरि धेरै धन्यवाद। यो श्रेय बिन्दु बहिनीलाई जान्छ।
Thank you so much, धन्यवाद।
यसै गरी अझै माया गरिदिनु होला। हाम्रा यस्तै गीतहरू अझै धेरै आउँछन्। हामी एउटा अन्याय अत्याचार, एउटा समाजमा भएका कृति घटना विसङ्गति विकृति विरुद्धका गीतहरू पनि हामी गाउँछौँ होइन, गाउने नै छौँ। अझै केही गर्दै सुधार गर्दै जानुपर्ने छ भने पनि भनिदिनु होला। र यो हाम्रो नयाँ गीतको नाम चाहिँ के भन्छ दाइ?
यो खास त अब यो तपाईँको थेगो चाहिँ आपसमा जुधेर आपसमा लडेर हामी नेपाल आमा सिकिस्तै बिरामी छ भन्ने छ।
नेपाल आमा सिकिस्त बिरामी नै सम्भवतः हुनसक्ला,
अहिले चाहिँ नेपाल आमा मात्रै छ, नेपाल आमा बिरामी पनि हुनसक्छ होइन, सिकिस्त बिरामी
सिकिस्त बिरामी हुनसक्ला, अब त्यो हुनसक्ला। यो गीत चाहिँ हाम्रो चन्द्रमान दाईको युट्युबबाट आउँछ होइन त?
मेरो युट्युब च्यानलबाट आउँछ।
युट्युबबाट आउँछ, यहाँ आइसक्छ।
अनि अब यो गीत आइसकेपछि
अब साथमा यो भिडियो जाँदासम्म त्यो गीत आइसक्छ, यहाँहरूले हेर्नु होला युट्युबमा गएर, अनि प्रतिक्रिया पनि दिनु होला। केही गल्ती अब काम गर्दै जाँदाखेरि कहिले कहिले गल्ती त भइहाल्छ मान्छेलाई होइन, जानी नजानी गल्ती हुन्छन्, त्यस्ता गल्तीहरूलाई औँलाउने र हामी सच्चिने एउटा बाटो पनि देखाइदिनु हुन अनुरोध गर्दछु है त।
ल अब दाजुभाइ
अब चन्द्र सरले के भन्नुहुन्छ गीतको अन्तिम विषयमा? अब
अब यस्तो, अब मैले अघि भनिहालेँ, भन्ने कुरा तपाईँहरू सबै सकाइसक्नु भएको छ।
होइन, हामीसँग तपाईँ अब एक प्रकारले तपाईँ यो गीतको लगानीकर्ता, यो गीतको सर्जक, गायक सबै सुन्नु म भन्दैछु है, सबै तपाईँले हामीलाई एउटा जोइन गराउनु भयो। अब हामी सदस्य भइयो आफ्नो ठाउँमा छ, तर हामी दुईजनाको बारेमा अब हाम्रो तपाईँ त्योभन्दा पहिला भेट भएको पनि थिएन होइन। तपाईँलाई चाहिँ खासमा कस्तो लाग्यो हाम्रो व्यवहार होइन, अब सहज लाग्यो असहज लाग्यो अथवा के लाग्यो त्यो चाहिँ भनिदिनु न।
यस्तो छ, अब तपाईँहरू कस्तो छ भनेर त अब मैले बाहिरबाट बोल्नै पर्दैन, नत्र भित्रैबाट मन पराएँ।
होइन, त्यो गीत सङ्गीतको माध्यमबाट आउँछ कि भेटघाटले पनि।
तपाईँहरूको स्वर, तपाईँहरूको आवाज, तपाईँहरूको व्यवहार, तपाईँहरूको इमान्दारिता, तपाईँहरू राष्ट्रवादी, यो देशको चिन्ता गर्ने मान्छे भइसक्यो भएर म जोड्ने अवसर त पाएँ।
ठिक छ।
अब यो एउटा कुरा अर्को म के भन्न चाहन्छु भन्दाखेरि अघि हजुरहरूले भन्नुभयो नि हामी तिनजना भयौँ। अब म त गाउँमा बस्छु, मेरो व्यापार व्यवसाय यो जस्तो
हो, अर्को कुरा हाम्रो चन्द्र दाईको फेरि धादिङको मलेखुमा चाहिँ होटलको नाम के दाइ? मलेखु गाउँ बेसी भान्साघर यति राम्रो छ है, नाम बिर्सेँ म गएको छु एकचोटि चाहिँ पहिला नि, तर तपाईँको भन्ने थाहा थिएन है साँच्चै भन्दा।
मेरो गाउँ बेसी भान्साघर सानो छ। अब यो चाहिँ मेरो भगवान रूपी ग्राहक महानुभावहरूले व्यक्त गर्ने कुरा हो।
त्यहाँ पनि गइदिनु होला, उहाँलाई पनि एउटा सपोर्ट गर्नु होला।
मैले त्यो आफै ममै भन्न मिल्दैन, तर म कहाँ पाउने विभिन्न प्रकारहरू चाहिँ अब अर्ग्यानिक प्रायः त्यो फ्लेभरको चाहिँ हुन्छ।
होइन यस्तो हो नि सर,
अब एकचोटि पाइलो टेकिदिनुहोस्, स्वाद लिनुहोस्, त्यसपछि तपाईँहरूले तपाईँको बयान गर्दा हुन्छ।
हो त।
अब विशेष गरेर गीत सङ्गीतैको कुरा भइराखेको छ यतिखेर।
ल त अब
अब मैले र हामी तिनजनाले भनिसकेका छौँ, अहिलेसम्म हामी तिनजनाले गायौँ र यहाँ साथ सपोर्ट गर्नुहुने हाम्रा चक्र सर हुनुहुन्छ, अब
यहाँ धेरै राम्रो हाम्रो चाहिँ चक्रजी एकदम सपोर्ट गर्नुभएको छ। उता हाम्रो रबिन सर हुनुहुन्छ, हाम्रो त्यस टिम हाम्रो सबै यो अत्यन्तै राम्रो गरे।
रबिन सर, जस्तो हाम्रो यतिखेर हाम्रो देवेन्द्र सर हुनुहुन्छ, यहाँ धेरै सहयोग गरिरहनु भएको छ। योभन्दा पहिला गीतहरूमा नै मेरो भिडियो थुप्रै बनाइदिनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद।
ए हो
अहिले भर्खरकै एकदम ह्यान्डसम हिरो हाम्रो श्रीराम सर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि यहाँबाट नमस्कार गर्न
ल
यहाँ देखा पर्न मिल्छ भनेपछि केही फरक पर्दैन।
चाहन्छु। ल आउनुहोस् एकचोटि हेरौँ न,
हामी त एकजुट हुने हो, अरू त त्यो खुट्टा तान्ने होइन, हामी एकजुट हुने हो।
गीतको बारेमा थाहा छैन।
ल
यतै बसौँ न,
उहाँ हुनुहुन्छ।
नमस्कार है, नमस्कार नमस्कार।
हामी एकजुट हुने हो क्या, खुट्टा तान्ने होइन, एकजुट।
ल देवेन्द्र सर आइसक्नु भयो है। अघिसम्म म आउलो भन्थेँ, अहिले मलाई टप्नु भयो देवेन्द्र सर। ल
उहाँ त एकदम ह्यान्डसम हिरो, आफै गीत गाउनुहुन्छ, आफै अभिनय गर्नुहुन्छ।
तर हाम्रो गीतमा पनि उहाँले सपोर्ट गरे जस्तो लाग्छ।
तर तपाईँ मेरो भेट भयो जस्तो लाग्छ। तपाईँ तनहुँ कहाँ?
हजुर, भानु
तनहुँ भानु भन्नाले यता चाम्बा साइडतिर हो।
तुरतुरे हो, तुरतुरे हो।
लु अहिले कुरा गर।
हजुरको
त्यही त मेरो पोखरा जस्तो अब म तपाईँलाई देखेको भेट भएको जस्तो लाग्छ कि
थाहा छैन।
होइन, म मेरो कतै गीत, मेरो पनि गीतमा आवाजमा टिकटक बनाए जस्तो लाग्छ।
त्यो अलिक ठ्याक्कै देखेन। र दर्शकबिन एकदम रमाइलो यो क्षण बन्यो एकछिन होइन। यो गीत विशेष गरी यो गीतकै कुराको लागि हामी आएका हौँ। यो गीत अब हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, माया गर्नु होला, यसो सेयर कमेन्टहरू गर्नु होला है त।
ल अब हामी एउटा चाहिँ के बाचा गरौँ भने कलाकारमा अर्को कुरा भन्छु, अघि बाई भनेको थिएँ फेरि भन्नु मन लाग्यो। कलाकारले कलाकारको खुट्टा नतान्नु प्लिज, एउटाले गर्दाखेरि अरूलाई असर हुन्छ।
अब उता श्रीराम सरले पनि शुभकामना दिनुहुन्छ।
जस्तै म अर्को ठाउँमा गएँ भने पछाडि म अलिकति हाइलाइट अगाडि आइसकेँ भने पछाडि मेरो पछाडिकोलाई यो भने सिनियरलाई नबोलाउँ, जुनियरलाई माया गरौँ है। यो किनकि एउटाले गर्दाखेरि धेरैलाई असर पर्छ क्या। अब म अगाडि धेरै चिनेँ, अब उहाँ सरको कुरा गर्दाखेरि म त आज फर्स्ट टाइम देख्दैछु, कतै क्यामेरामा देखाएको छु जस्तो लाग्यो, तर उहाँलाई मैले सम्मान गर्न सिक्नु पर्यो कि म को अहिले मबाट दादाहरू चिनिए पनि मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ कि, किन म जुनियर हो कि कलाकार फिल्डमा मैले सिक्दै आएको हो।
होइन हामी भेटघाट नभएको अब त्यस
त्यो भएर ए हुन्जेलसम्म यो यति राम्रो अनि थोरै कुरा गरेर बिग्रियो भने पछाडि यो जस्तो खतम केही छैन भन्ने कुरा यो कलाकारभित्र यो प्रवृत्ति हटाउँ कि के भन्छ सर, हो कि होइन यस मामलामा?
एकदम सही हो। उहाँले कस्तो राम्रो कुरा गर्नुभयो होइन।
एकदम
यो कलाकारहरूमा राजनीतिक चेतनाको स्तर पनि एकदमै वृद्धि हुन जरुरी छ। उहाँले के भन्नुभयो भने जनता सुध्रियौँ भने नेताहरू आफै सुध्रिन्छन्। सबैभन्दा पहिला चाहिँ जनताका कारणले अरू धेरै कुराहरू बिग्रिएर छ, त्यसले गर्दा हामीले राम्रो गरौँ होइन।
हामी नै हो।
एउटा घरमा एउटा परिवारको सदस्य राम्रो भयो, उसले सकारात्मक सोच्यो, उसले राम्रो गर्यो, परिवारमा शान्ति स्थापना गर्यो भने उसले एउटा सोसाइटीलाई पनि सुन्दर शान्त अनि समाज निर्माण गर्न मद्दत पुर्याउँछ। एउटा सुन्दर शान्त अनि चाहिँ समृद्ध समाज निर्माण गरियो भने त्यो समाजले चाहिँ एउटा सुन्दर शान्त अनि विशाल नेपाल अब निर्माण गर्न चाहिँ मद्दत पुर्याउँछ। र एउटा शान्त सुन्दर समृद्ध राष्ट्र निर्माण गर्न हामीले कन्ट्रिब्युसन गर्न सकियो भने विश्व शान्तिमा पनि हामीले ध्यान दिन सकिन्छ। त्यसले गर्दा सबैभन्दा पहिला हामी सुध्रियौँ, हामी परिवर्तन हौँ, हामीले गर्ने अनि व्यवहार बोल्ने कुराहरूमा धेरै कुराहरूमा ध्यान दिउँ। एकअर्काले खुट्टा होइन हात तानेर माथि तान्ने चाहिँ तपाईँको एउटा परिपाटी बसाल्यौँ भने कस्तो राम्रो हुन्छ भनेर उहाँले धेरै कुरा जोड्नुभयो। कस्तो राम्रो खुसी लाग्यो तपाईँको यो सानो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यो भिडियोमा म पनि देखिन पाउँदा, म पनि बोल्न पाउँदा बडा भयङ्कर खुसी भयो, खुसीले गदगद भएको छ मेरो मन।
संजोगले भेट भयो होइन,
एकदम एकदम धन्यवाद,
राखेको भएर
खुसी लाग्यो।
संजोगले भेट भयो।
हामी एउटा नयाँ गीतको अब लगभग अब एकछिनमै युट्युबमा यो अपलोड हुँदैछ, त्यसकै फेरिफेरिमै कुरा गर्छौँ हामी, जस्ट यतिकै रमाइलो गफगाफमा।
हजुर,
ल अब हातेमालो गरौँ।
एकदम
हामी हामी
हामी एकजुट हुनुपर्छ।
यस,
भोलि यस्तो होइन नि, यहाँ राखौँ, यो एउटा आमा हुँ म पनि।
युवा, ए हामी युवा एक हुनुपर्छ जरुरी छ।
यो कस्तो हुन्छ भने हामी जहाँ पुग्छौँ यहाँ माथि राखौँ, हामी यहाँ राखौँ।
ल ल आमा, ल ल म चाहिँ कहाँ राख्ने त? ल ए ल
हामी एकजुट हुन जरुरी छ। हामीले सुधार्ने हो, खबरदारी गर्ने हो, कसैको झोला बोक्ने होइन। हामी चारजना आज जसरी भेट भएका छौँ, भोलि अर्कोजना थपिनु भयो भने यसमा हात मिलाउन सक्नुपर्छ, कुरा काट्ने होइन, यसमा हात मिलाउन सक्नुपर्छ, कुरा काट्ने होइन, खुट्टा तान्ने होइन।
यहाँ माथि ठाउँ छ नि त, बाटो छ नि त।
हस्, जय नेपाल,
जय
जय नेपाल, जय
जय देश।
जय देश, जय नेपाल।
नेपाल। ल ल धन्यवाद, धन्यवाद
Thank you.
अब अलिकति थोरै थोरै यहाँ म
रमाइलोमा एकदमै धन्यवाद चक्रजी। ल यो त 2 घन्टै पुग्छ अब।
यो मैले भने नि अब एउटा गीत सङ्गीत सृजना गर्न अब तपाईँको हल्का रूपमा लिनु हुँदैन, अलिक मलाई त अलिक धेरै समय लाग्छ, दुःख सकि नसकी तपाईँको चाहिँ नयाँ सृजना नयाँ भाका बनाउनु त्यस्तै गाह्रो हुन्छ।
अब चन्द्रजीको
अनि त्यसै गरेर चाहिँ शब्दमा म अलिक कमी कमजोरी छु जस्तो लाग्छ, सोचे जस्तो नहुन सक्छ। भन्न त मेरो आफ्नो व्यक्तिगत तर्फबाट देशभक्ति, राष्ट्रभक्ति, नेपाल आमा भन्ने एउटा चाहिँ तपाईँको चाहिँ नेसनल सङ्घ हो क्यारे होइन, यस्तो भन्ने किसिमको चाहिँ हुन्छ।
राष्ट्रिय गीत एउटा
त मैले कति सकेको छु, कति न्याय दिएँ, कति नदिएँ, यो प्रयास गरेँ, त्यसको लागि कमी कमजोरी भए तपाईँहरूले राम्रो कमेन्ट गरेर चाहिँ त्यस्तो व्यक्त गर्नुहोला।
देशको लागि भनौँ न एउटा, मैले अघि नै भनिसकेँ त,
अनि अर्को कुरो, हामी तपाईँको चाहिँ नि यो एउटा मात्रै पार्टीको कलाकार बन्न चाहँदैनौँ।
हामी
त्यो हुँदै होइन, कलाकार त्यो पार्टी हुँदै हुँदैन।
अब हिजोका दिनमा होला मलाई आशा भरोसा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीको रविप्रति म एउटा आशावादी भएर मैले गीत गाएँ। कतिले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको गीत गाउने गायक भनेर चाहिँ कतिले त्यस्तो विभेद पनि गर्नु खोज्नु भयो होला, त्यो बेकार हो। यो फलानु पार्टीको मान्छे हो अथवा यस्तो गीत गायो भनेर त्यो तपाईँहरूले अहिले त्यस्तो किसिमको चाहिँ नि एउटा दुश्मनी मोल्नु भयो भने अब 20 वर्षपछि तपाईँहरू आफैले पछुतो लाग्छ।
गर्न दिनु त।
यदि देश सिस्टममा चल्यो र राम्रोको हातमा देश पऱ्यो भने देश बनेको खण्डमा तपाईँ हामी सबैको देश बन्ने हो, हाम्रो पुस्ता यहीँ रहने एउटा वातावरण सिर्जना हुन्छ।
दादाको एउटा गीत छ त के रे,
अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा अघि गीतै अनुसार तपाईँको चाहिँ गन्दा पनि भुल्ने भनेपछि धेरै पार्टी भएर हुनेवाला केही पनि छैन। म यो भन्न चाहन्छु कि एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, जनमुक्ति अथवा यो जनमत पार्टी,
सब एकजुट भइदिउँ न,
पार्टी धेरै खोल्न अर्थै छैन नि त, हामी देश बनाउने हो राम्रो।
त्यो भित्रको पनि यस्तो राम्रा मान्छे एकातिर, नराम्रो मान्छे एकातिर छुट्टिनै पर्छ। फेरि कि भने त्यो नराम्रो मान्छे नै सुध्रेर इमान्दार बनेर आउनु सक्नुपर्छ।
फिल्टर गराउनु पर्यो।
मेरो मतलब समग्रमा घुन, पुत्ला, किरा, फट्याङ्ग्रा एकातिर, मकै, कोदो, गहुँ हुन्छ एकातिर भने जस्तो त्यस्तो हुनुको लागि विनम्र
अरे दाजु यस्तो हो।
ल ल ल अब अन्त्य अन्त्यतिर लागौँ त।
अनुरोध गर्दछु। अर्को कुरो, यो गीत तपाईँको हामीले निकालेर मात्रै हुँदैन, यो तपाईँको हामी सँगसँगै अब तपाईँहरू माझमा आउँदैछ।
ल अब यो कहानी चाहिँ भोलि बिहानसम्म हुन्छ अब हाम्रो,
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नजरमा तपाईँको पुग्ने छ।
माया गर्नुहुन्छ,
सबैले माया गरिदिनुहोस्। तपाईँहरूले माया गरिदिनु भयो भने हामी रहने हौँ, यदि माया गर्नुभयो भने हामी पनि सकिन्छौँ।
यस
यही भन्दै अब तपाईँहरू माझमा अन्तिममा तपाईँहरू दुईजनालाई मुरी मुरी धन्यवाद
हामी सकेपछि गीत सुन्न पाइन्न ल भनेर कसैले भन्ला त्यो होइन।
स्पेसल हजुर
होइन, लगायत यहाँ रहनुभएका मलाई
सबैलाई धन्यवाद।
सबै
तपाईँको चाहिँ सबैजना
हाम्रो श्रीराम सर, देवेन सर, हाम्रो उता हाम्रो चाहिँ इटमा रहनुहुने
ल ल धेरै भयो।
यति धेरै हाम्रो गीत
अमित सर, उहाँ त उहाँको हाँसो एकचोटि अमित सरमै भोलि भिडियो देखाइदिउँ सर एकचोटि उहाँलाई।
सर अगाडि आउनुहोस्
अमित सर होइन, उहाँ चाहिँ हाम्रो मेन काम गर्ने उहाँ हो,
हो,
ओ एउटा कुरा म भनिदिन्छु
देखाउन उहाँलाई नि, देखाउनु त हो, हाम्रो काम पनि भयो नि त प्रमुख।
किनकि हाम्रो गीतलाई तपाईँको मरमसला भरेर राम्रो चिटिक्क बनाउने
अनि
नै एकदम एकदम thank you, thank you,
उहाँले, उहाँ जस्तो सर्जकहरू त कसै
तर उहाँ पनि
thank you.
बनिन्छ।
साह्रै इमान्दार हुनुहुन्छ है, मलाई चाहिँ हजार हजार काम गरिरहेको छु।
त्यो घर गएर मैले आउँछु जस्तो लागिरहेको छ।
लु बाबाई भयो भयो।
ल यता हाम्रो सरहरू सबैलाई ल धेरै धन्यवाद।
यहाँ हाम्रो जेनजी भाइलाई पनि धेरै धेरै धन्यवाद, सुनेर बस्नु भएको छ।
हाम्रो भाइ, ल भाइ जेजी भाइ भन्दा पनि भाइ
जेनजी अब लडाइँ गर्ने होइन, अब मजाले सम्झाएर जाने है।
अब भिडियो लामो भयो, अब हामी बन्द हुने होला।
ओके ओके ओके।
ल सबैलाई धन्यवाद, गीत मन पराइदिनुहोस्।
लामो भयो बन्द भयो। ल अझै भोक लाग्यो आज, अब व्रतको दिन, अब भोक लाग्यो भन्दा पनि नआउने गाह्रो छ जिन्दगी।
जय देश, जय नेपाल आमा, जय चन्द्र सूर्य।
जय देश,
धन्यवाद।
जय।